नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो मोफसल रेडियो न्युज अपडेटमा म भरत प्रसाई। आउनुहोस् लागौं न्युज अपडेटतर्फ। पूर्व प्रधानमन्त्री तथा नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकता प्रधानमन्त्री बन्नको लागि मात्र नभएको बताउनु भएको छ। तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकतापछि पहिलो पटक संयुक्त रूपमा बाँकेमा आयोजित 5 नम्बर प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा उहाँले पद र प्रतिष्ठाको लागि पार्टी एकता नभएको जिकिर गर्नुभयो। उहाँले मुलुक र जनताको समृद्धि र नेपाली कम्युनिस्ट आन्दोलनको भविष्य सुदृढ गरी समाजवादको मार्ग तय गर्न पार्टी एकता गरिएको बताउनुभयो। अध्यक्ष दाहालले विभिन्न मतभेदलाई चिर्दै धैर्यसाथ एकताको कामलाई स्थानीय तहसम्म पुर्याउन जनतामा सकारात्मक सन्देश दिन पार्टी सफल भएको पनि जिकिर गर्नुभयो। उहाँले राज्य र विद्रोही शान्ति सम्झौतामा आएर देश निर्माण गर्न सक्नु नै महत्त्वपूर्ण उपलब्धि भएको जिकिर गर्नुभयो। नेकपा प्रदेश नम्बर 2 कमिटिले आयोजना गरेको प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रममा नेकपाका महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा र मुख्यमन्त्री शङ्कर पोखरेलले प्रशिक्षण दिनुभएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा चिनिया लोककथा र एउटा गीतको स्मरण गर्दै ललिता निवास, सुन तस्करी, व्हाइट बडी, नेपाल ट्रस्ट लगायतका प्रकरणहरूको निष्पक्ष छानबिन हुने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको झन्डै 2/3 सरकारले 2 वर्ष पुरा गरेको अवसरमा संसदमा बोल्दै ओलीले यस्तो बताउनु भएको हो। उहाँले सम्बोधनका क्रममा भन्नुभयो, कसैप्रति पनि आग्रही र पूर्वाग्रही छैन र हुँदैन पनि सरकार। आग्रह र पूर्वाग्रह बेगर चर्चामा ल्याइएका वा चर्चामा रहेका सुन तस्करी, व्हाइट बडी, न्यारो बडी लगायतका विभिन्न प्रकरणहरूको निष्पक्ष छानबिन हुन्छ। म आश्वस्त गर्न चाहन्छु। ओलीले विरोधीहरूलाई आलोचनात्मक रूपमा खर्च खर्चिएर उनले सरकारले भद्रगोल स्थिति र प्रणालीविहीन अवस्थामा रहेको मुलुकलाई ट्र्याकमा ल्याउन खोजेकाले संयमित भएर सरकारको कामलाई सहयोग गर्न समेत आग्रह गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दमकमा रहेका विभिन्न विकास आयोजनाको शिलान्यास र उद्घाटन गर्नुभएको छ। आइतबार गृह जिल्ला झापा आउनुभएका प्रधानमन्त्री ओलीले कृष्ण मन्दिरदेखि बेलडागीसम्मको कालो पत्रे सडक र दमकबाट मोरङको मधुमल्लासम्म जोड्ने मावर खोलामा निर्मित पक्की पुलको उद्घाटन गर्नुभयो। प्रधानमन्त्री ओलीले सङ्घीय सरकारद्वारा निर्माण गरिएको सो सडक र पुलको उद्घाटन गर्नुभएको हो। 6.21 किलोमिटर लम्बाइको सडकको लागत रु 4,16,22,156 रहेको थियो। त्यस्तै प्रधानमन्त्री ओलीले दमक नगरपालिका एक जनता आवास मार्फत निर्माण गरिएको घरको साँचो समेत हस्तान्तरण गर्नुभएको थियो। दमकका विभिन्न सडकको उद्घाटन र शिलान्यासपछि बोल्दै ओलीले देशमा कहीँ पनि कोही पनि भोकै मर्नुपर्ने अवस्था नआउने बताउनुभयो। उहाँले सुकुम्बासीको निम्ति उचित व्यवस्था गरिरहेको सरकारले पनि जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले जनताको छानो लगाउन जनतालाई सरकारले सहयोग गर्ने भन्दै देशमा कसैको घर पनि फुस र खरको छानो नहुने जिकिर समेत गर्नुभएको थियो। झापाको बिर्तामोड स्थित अनारमनी पब्लिक क्याम्पसमा आगलागी हुँदा 4 लाखभन्दा बढीको क्षति भएको छ। विद्युत सर्ट भएर आगलागी हुँदा 3 थान कम्प्युटर, प्रिन्टर र 1 थान टेलिफोन र 1 सेट पुस्तक, सिलिङ फ्यान 2 थान लगायत गरी विभिन्न सामग्री जल्दा 4,67,600 मूल्य बराबरको सामान जलेर पूर्ण रूपमा नष्ट भएको छ। आगलागी शुक्रबार दिउँसो 2 बजेबाट सुरु भएको थियो। क्याम्पस प्रमुख मोहन शिवाकोटीका अनुसार आगोलाई नियन्त्रणमा लिन बिर्तामोड नगरपालिकाको दमकललाई 2 घण्टाभन्दा बढी लागेको थियो। जनको कुनै क्षति नभएको क्याम्पस प्रमुख शिवाकोटीले जानकारी दिनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको हुबेई प्रान्तबाट 175 जना नेपाली घर फर्किएका छन्। कोरोना भाइरस संक्रमणको उच्च जोखिममा रहेका उनीहरूलाई नेपाल वायु सेवा निगम वाइट बडी विमानबाट उद्धार गरिएको हो। उद्धार गरिएकोमा 170 जना विद्यार्थी, 1 जना कामदार र 4 जना पर्यटक र बालबालिका थिए। उनीहरूको उद्धारका लागि गएको नेपाली ध्वजावाहक नेपाली वायु सेवा निगमको वाइट बडी विमानले करिब नेपाली समय 8 बजे वुहानको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। नेपाली समयअनुसार करिब 10 बजे उडेको विमान बिहान 4 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएको हो। कोरोना भाइरस रोग 2019 कोभिड-19 को सङ्क्रमण चीनभर र 2 दर्जनभन्दा बढी मुलुकमा फैलिएपछि हुबेईमा रहेका 185 जना नेपालीले चिनिया समयअनुसार घर फर्कन बेजिङ स्थित नेपाली दूतावासमा निवेदन दिएका थिए। चिनिया समयअनुसार शनिबार बिहान हुबेई प्रान्तका विभिन्न सहरबाट वुहान अन्तर्राष्ट्रिय विमानस्थलसम्म नेपालीलाई ल्याउन नेपाली दूतावासले 5वटा बसको प्रयोग गरेको थियो। सरकारको यो कदमको नागरिक समाज, राजनीतिक दल र उद्धार गरिएका विद्यार्थीहरूले खुलेर प्रशंसा गरेका छन्। युकेमा निरन्तर वर्षा र हावाहुरीका कारण जीवनको क्षति हुन सक्ने सम्भावना भएको भन्दै दक्षिणी वेल्समा रातो सङ्केतको चेतावनी जारी गरिएको छ। नदीको जलस्तर बढ्न थालेपछि युकेभर 300 भन्दा बढी स्थानमा बाढीको चेतावनी जारी गरिएको छ। आइतबार रातिसम्मका लागि रातो सङ्केत जनाउने उच्च जोखिमको चेतावनी जारी गरिएको वेल्समा अग्नि नियन्त्रकहरूले मानिसहरूको उद्धार गरेका छन्। स्कटल्यान्डमा बाढीले बगाएको एउटा गाडीबाट 2 जनाको उद्धार गरिएको छ। त्यस्तै वेल्समा 142 मिलिमिटर वर्षा भएको छ। आइतबार बिहान 170 उडान रद्द हुँदा कम्तीमा 25,000 यात्रुहरूलाई असर परेको बताइएको छ। वेल्स, स्कटल्यान्ड र इङ्ल्यान्डमा केही रेल सेवा समेत बन्द गरिएको छ। हवस् त, यसको साथै हाम्रो मोफसल रेडियो न्युज अपडेटबाट म तपाईँको आफ्नै भाइ छोरा नाति भरत बाबु प्रसाई आज्ञा माग्छु। हवस् त, नमस्कार।